लामो समय पछाडि चेस खेलेको थियो। म हुन त एउटा सरकारी स्कुल, त्यसमाथि पनि पहाडमा पढेको, एक घन्टा स्कुल पुग्नलाई लाग्थ्यो, एक घन्टा फर्किन लाग्थ्यो। चेसभन्दा पनि बागचाल बढी खेलिन्थ्यो। हुन त मेरो पुस्ताले खेल त्यति धेरै खेलेको खेल त होइन, मभन्दा अघिल्लो पुस्ताले धेरै खेलेको खेल हो। तर पछिल्लो समय एउटा समाज परिवर्तनको क्रममा कतिपय सन्दर्भमा मेरा जीवनहरूको उतारचढाव फरक फरक छ। भूमिगत जीवन पनि मैले बिताएको थिएँ। त्यति बेला चाहिँ चेस मेरो झोलामा हुन्थ्यो। खालि मैले चेस प्रसङ्गलाई जोड्न खोजेको मात्रै हुँ। त्यो बेलामा चाहिँ चेस चाहिँ झोलामा हुन्थ्यो र अलिकति समय पायो भने चेस निकालेर खेलिहाल्ने परिस्थिति बन्थ्यो। र त्यस हिसाबले यो चेस खेलसँगको मेरो आफ्नै खालको एउटा सामिप्यता छ। र म चेसलाई नेपाली समाजमा हेर्ने हो भने पनि निकै पुरानो खेलको रूपमा यसलाई हामीले पाउन सक्दछौँ। र यसको इतिहास पनि हामीले हेर्ने हो भने यो चेस खेलको चाहिँ एउटा विकास र यसको कतै उद्गमकै सन्दर्भले पनि हामीसँग कुनै एउटा सांस्कृतिक र यसको एउटा ऐतिहासिक चाहिँ विकासक्रमसँग हाम्रो सम्बन्ध रहेको कुरालाई पुष्टि हुँदछ। म पछिल्लो समय हरेक खेलहरूमा अलिकति व्यावसायिक रूपले एकाडेमीहरू सञ्चालन हुने र त्यहाँबाट नयाँ ट्यालेन्टहरू चाहिँ अगाडि आइराखेको र अघि प्रशिक्षकले भनिराख्दाखेरि नाम लिइराख्दाखेरि केही नामहरू त्यो उदाहरणका नाम मात्र हो, त्यस पछाडि त्यो खेलाडीहरू पायो भनेर सुन्दाखेरि म सबैभन्दा बढी खुसी भएँ। यो हललाई सबैभन्दा बढी खुसी त्यसैमा लाग्यो। यो कार्यक्रम र यो हिमालय चेस एकेडेमीको के त भनेर भन्दाखेरि त्यहाँनिर यता पोटेन्सियल प्लेयरहरू होइन, 1900 रेटिङ भएको, 1950 रेटिङ भएको खेलाडीहरूसँग कतिपय ड्र खेल्यो, कसमा जित्यो भनेर सुन्दाखेरि हामी सबैलाई प्राउड फिल भयो। थुप्रै यहाँ अभिभावक र खेलाडी, नयाँ खेलाडीहरू पनि देखेँ मैले। खेलाडी साथीहरू जुनसुकै उमेरको भए पनि हाम्रो खेलाडीहरू हो, भोलि नै यही देश, भोलि नेपालको प्रतिनिधित्व गरेर खेल्ने खेलाडीहरू तपाईँहरू नै हुनुहुन्छ। त्यस कारण म सबै खेलाडीहरूलाई म शुभकामना दिन चाहन्छु र अभिभावकहरूलाई आभार प्रकट गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। तपाईँले यो खेललाई माया गरिदिनु भयो, यो एकाडेमीलाई माया गरिदिनु भयो, विश्वास गरिदिनु भयो, जोड दिनुभयो। यहाँहरू सबैप्रति पनि हार्दिक नमन प्रकट गर्दै अन्तमा म हिमालय चेस एकेडेमी परिवारलाई धेरै धेरै बधाई छ। एक वर्ष तपाईँको निकै महत्त्वपूर्ण उपलब्धिपूर्ण समय रह्यो। हुन त देख्नलाई यी उपलब्धिहरू सुन्दा कति हामी सबैलाई खुसी लाग्छ, तर त्यसभित्रका धेरै चुनौतीहरू होला नै पक्कै। ती चुनौती र तपाईँले बेहोरेका, सामना गरेका ती चुनौतीहरूका अगाडि यी उपलब्धिहरूले ती चुनौतीहरू सबै फिक्का लाग्दो रहेछ नि त। मान्छेले माथि त्यो सगरमाथामा चढ्दै गर्दा कति गाह्रो हुन्छ नि, अक्सिजनको लेभल नपुगेर कति गाह्रो हुन्छ, कतिपय ठाउँ।